नमस्कार, निदान मिडियाको प्रस्तुति कार्यक्रम फिल्मी खबरमा यहाँहरूलाई स्वागत छ। म केशव कणेल। साताको शनिबार हप्ताभरि भएका सिनेमा क्षेत्रको बारेमा जानकारी दिन यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ। देशभर व्याप्त चिसो बढेको छ। हलमा फिल्म कम प्रदर्शन हुन थालेका छन्। यता कार्तिक 15 गतेदेखि प्रदर्शनमा भएको फिल्म पूर्णबहादुरको सारङ्गीले 51 दिन मनाएर इतिहास रचेको छ। यो नेपाली फिल्मको लागि भने सुखद पक्ष हो। असोज, कार्तिक र मङ्सिर महिनामा नेपाली फिल्महरू थुप्रै प्रदर्शन भए। व्यावसायिक हिसाबले चलचित्र उद्योग पनि फस्टायो, तर पुस महिनामा फिल्मको प्रदर्शन सङ्ख्यात्मक रूपमा कमी छ। नेपाली फिल्म एक अर्कासँग नजुत्दा भने राम्रै मानिएला, तर पनि व्यापारिक हिसाबमा कस्तो रहने हो त्यो भने पुस महिनाको अन्त्यसम्म कुर्नै पर्ला। आज हामीले पुस महिनामा रिलिज हुने दुई फिल्मको बारेमा केन्द्रित रहेर एक कार्यक्रम तयार पारेका छौँ। लागौँ रिपोर्टतर्फ। गत दशैंदेखि मङ्सिरसम्म नेपाली फिल्म प्रदर्शनमा भिडभाड देखिए पनि चिसो बढेसँगै कमी आएको छ। विदेशी फिल्मको प्रभाव चिसो अत्याधिक भएकाले पुसमा कम नेपाली फिल्म प्रदर्शन हुन्छन् भन्ने भाष्य छ। मङ्सिर 20 गते रिलिज भएको पुष्पा 2 को दबदबा हलमा अझै कायम छ। यही माहौलमा झन्डै एक महिनापछि हलमा बम बहादुर रिलिज भएको छ। पुस महिनामा नेपाली फिल्म बम बहादुर र पुस 26 मा कार्साङ प्रदर्शन हुने घोषणा गरिएको छ। गत वर्ष 2080 सालको पुसमा एकमात्र नेपाली फिल्म प्रदर्शन भएको थियो। यसअघि सातामा 2 देखि 3 फिल्मसम्म प्रदर्शन गर्ने निर्माताले पुसलाई खासै रोजाइमा पारेको देखिँदैन। पुस 5 अर्थात् शुक्रबारबाट बम बहादुरमा भारतको दार्जिलिङ र पहाड तथा आसपास क्षेत्रमा बसोबास गर्ने नेपाली समुदायको सङ्घर्षको विषयलाई समेटिएको छ। फिल्म मार्फत सन् 1986मा दार्जिलिङमा भएको गोर्खाल्यान्ड आन्दोलनको पृष्ठभूमिमा मानव जीवनका आरोह अवरोहलाई पर्दामा प्रस्तुत गरिएको छ। फिल्मका निर्देशक जोन राईका अनुसार फिल्मको मुख्य पात्रमा बम बहादुरको सङ्घर्षमय जीवनको कथा हो। कथावस्तुसँगै संवाद आकर्षण, मार्मिक र जीवन्त रहेको प्रतिक्रिया पाएका छौँ। फिल्ममा अभिनेता सौगात मल्ल, अभिनेत्री निशा रसाइली, अजय प्रधान, शान्तिला तामाङ, बाल कलाकार वशिष्ठ कार्की, प्रभात पाख्रिन, बादल छेत्री लगायतले अभिनय गरेका छन्। पौष 26मा फिल्म कार्साङ प्रदर्शन हुँदैछ। फिल्म शेर्पा समुदायको कथामा आधारित रहेको छ। फिल्ममा निकै कम स्थान पाएको शेर्पा समुदायको संस्कृति र कथालाई देखाउन कोसिस फिल्मले गरेको छ। यसको कथा गाउँले जीवन र परिवेशमा भए पनि हामीले देखिरहेको भन्दा भिन्न छ। सोही कारण यसमा दर्शकले नयाँ स्वाद पाउने अपेक्षा गरिएको छ। फिल्ममा दयाङ राई, सृजना नेङलेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ लगायत कलाकारले अभिनय गरेका छन्। पुस महिनामा प्रदर्शन हुने यी दुवै फिल्ममा स्टारकास्ट भए पनि दर्शक कति हलसम्म तान्छन् भन्ने ठ्याक्कै भन्न सकिँदैन। दयाङ र सौगात अभिनीत फिल्म लामो समयपछि हलमा प्रदर्शन हुँदैछ। पहिलाकै स्टारडम फर्काउनका लागि दुवैलाई ठूलो चुनौती रहेको छ। जितु नेपाल अभिनीत फिल्म ज्वाइँसाब दशैंको छेकोमा रिलिज भएको थियो। पुस जाडोको समय भएकाले विगतदेखि नेपाली फिल्म प्रदर्शनका रोजाइमा नपर्ने गरेको फिल्मकर्मीहरू बताउँदै आएका छन्। पुसमा नेपाली फिल्म भन्दा पनि ठूला विदेशी फिल्म प्रदर्शन हुने गरेको छ। नेपालमा जाडोको समयमा फिल्म हलमा दर्शक कम पुग्छन् भन्ने मान्यता छ। सोही कारण निर्माताले प्रदर्शनका लागि यो महिना रोजेको पाइँदैन। यही समयमा विदेशी फिल्मले भने यो समयमा बढी व्यापार गरिरहेका हुन्छन्। दर्शकबिन, यो कार्यक्रममा हामीले फिल्मी क्षेत्रको बारेमा जानकारी दिने गर्छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। हस् त, अर्को हप्ता नयाँ फिल्मी क्षेत्रको बारेमा जानकारी सहित उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।